यता नि परेछ ल, डबल किल है साथीहरू ल। अनि दुईवटा हातमा यस्तो समात समात आयो ल, डबल किल मारिस। ए यसरी त्यो लिएर आएको छ अहिले त ल, दुईवटा है साथीहरूले। परेर बस्यो। ए अल्छी साथी त आऊ त, भाग्छ। ए आयो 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 आयो।
गरमको रहेछ यार।
ए हो यार, राम्रो राम्रो परेछ माछा, करङ्गे परेछ साथीहरू ल। छ्याल पऱ्यो छ्यालब्याल ल। ल रवि दाई के गर्नु यार हजुरले यार, बाम हेर्नु न।
ल ल ठिकै छ, अहिले मेरो पनि पार्दै भन्ने कुरा आउनु पर्यो।
नमस्कार साथीहरू, जोजोलप्पा। आज चाहिँ हामी घरबाट चाहिँ अलिक टाढै आइयो है साथीहरू। आज चाहिँ हामी यो बेलबास भन्ने ठाउँमा आइएछ। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ फिसिङको लागि है। एकदम हेर्नु न खोला पनि कस्तो आनन्द के सलल्ल छ है फिसिङको लागि। यो चाहिँ मायाटारी मुनि यो स्याङ्जा आँधी खोला हो। अनि चाहिँ आज हामी यहाँ बाम फिसिङ प्लस हामी यहाँ कत्ला माछाको लागि पनि आइयो है। हेरौँ कति के कति लाग्छ माछा। हामी चाहिँ आज फिसिङ प्लस कुकिङको लागि ट्याक्क लाएर यी सामानहरू ट्याक्क छ हामीसँग। माछा अनि माछा चाहिँ हिजो मारेको बामहरू चाहिँ ट्याक्क पकाएर खाने तरिकाले आइयो। हामी चाहिँ यहीँ बसिन्छ यहाँ, किनभने यहाँ नजिकै जाली पनि छ है। जालीमा चाहिँ हामीले बाम मारिन्छ। अनि यता मासतिर चाहिँ हाम्रो आन्द्रा अथवा के हाम्रो वेटिङ खेल्ने आन्द्रा चाहिँ कत्लेको लागि राम्रो ठाउँ छ साथीहरू। यो ठाउँलाई चाहिँ, यो रहलाई चाहिँ मिटरको रह भन्छ है। दामी छ यो ठाउँमा, मासिरहरू पनि मजाले लाग्छ यो ठाउँमा है। यस्तो मजाको रह छ कि हेर्नु साथीहरू, माथिबाट है, माथिबाट यहाँ तलसम्म मजाले खेल्न पाइयो। खोला पनि बाढी आएर ठुलो भएको छ अहिले। हामी चाहिँ यो जालीमा चाहिँ बाम खेल्छौँ। फोहोरो जताततै हुन्छ साथीहरू। ल यहाँ पनि फोहोरो छ है। हामीले चाहिँ फोहोरोलाई चाहिँ यहाँ चाहिँ सफा गरेछौँ है। उता मासतिर चाहिँ सफा गर्दै नमिल्ने ठाउँ थियो, हामीले सफा गरेर चाहिँ यता एउटा कुनामा राखेका छौँ ट्याक्क। भान्दाले चाहिँ सफा गर्दैछन्, भाइ र भान्दाले। फोहोरो चाहिँ लास्टै हाम्रो आँधी खोलामा चाहिँ फोहोरो चाहिँ कुरै नगर्नुहोस्, लास्ट फोहोरो, एकदम फोहोरो। ट्याक्क यहाँको फोहोरोहरू सबै कुनामा लगेर फालियो। यहाँ टक्क खाने पकाउने ठाउँ बनाइयो अब हामीले यहाँ है। ल हामीले बाम थाप्ने ठाउँ यहाँ हो साथीहरू है, ट्याक्क जालीमा। यहाँ फुच्चेहरूले फेरि बाम मारिसकेका छन् यार। यहाँ यत्रो ल, ए अब ल यत्रो मारिसकेका छन् भाइहरूले। ल केले मारेको भाइहरू तिमीहरूले?
बल्छीमै हो कि?
बल्छी मारेको?
अन्त कत्रो यो।
ए हिजो मैले मारेको बाम देख्यो भने तिमी तर्सिन्छ भन्छ, हिजो बाम देखेछौ तिमीले होइन?
हो।
यसको त तिरबल छ क्या मैले मारेको बाम। ल त्यत्रो ठुलो छ मैले मारेको बाम, अहिले म देखाउँछु है।
कहाँ बाबु, यहीँ मारेको?
ल भाइहरूले चाहिँ बाम मारिसकेका छन्।
यो त माथि माऱ्यो होला है। माथि मारिरहेछ।
तिमीहरू जानु लाग्यो भाइहरू? ल thank you. अब हामीले मारिन्छ यहाँ है एकछिन।
ल, उहाँ त्यस्तो मारेको तिनीहरूले।
ल भाइले चाहिँ थाप्न रेडी, थापिसक्यो। अब यहाँ चाहिँ अर्को स्टाइलले थाप्न पर्छ है साथीहरू। अस्तिको उता जाली सजिलो थियो, यो जाली चाहिँ अलिक गाह्रो छ है। म देखाउँछु है यहाँ कस्तो स्टाइल थाप्नुपर्छ भनेर। यस्तो जालीमा चाहिँ ल यो सिधा भयो कि होइन, सिधामा यस्तो भँच्च घुसाइदिनु, बाङ्गेमा चाहिँ त्यसरी हाल्नु पऱ्यो, साइडबाट छर्के है। यस्तो छर्केमा छर्के चाहिँ यस्तो जालीमा नमिलेको छर्के घुसाइदिनु पऱ्यो। बाम चाहिँ जस्तो तरिकाले पनि परिहाल्छ साथीहरू। यसो छर्के घुसाइदिएपछि पनि पर्छ, सिधा घुसाइदिनु पनि पर्यो। ल यत्तिकै राखेको सिधै राखेँ। ल साथीहरू म चाहिँ आन्द्रा खेल्न लागेँ है। यो आन्द्रा खेल्ने टेक्निक चाहिँ म अर्को अब आउने नेक्स्ट भिडियोमा चाहिँ म हाल्छु है। यसको लागि सब्सक्राइब गर्नु च्यानललाई। आन्द्रा खेल्न चाहिँ लास्ट माछा धेरै पर्छ है। म यो आन्द्रा खेल्न चाहिँ सिकाउँछु टेक्निक, यस्तो सजिलो छ, माछा पनि लास्ट धेरै पर्छ है। ल आन्द्रा चाहिँ म अब एकछिनमा चाहिँ माछा परेको देखाउँछु, आन्द्रामा पनि लास्ट हान्छ।
ल, अल्छीले मार्नु भएछ एउटा यहाँ।
ल हाम्रो आजको फर्स्ट बोनी है। ल बाम परिहाल्यो, अन्डा भएको बाम परेछ ल, मिठो मोटो साइजको म जस्तो।
अन्डा रहेछ है।
ल लभली लभली सागर भाइ। ल
कति जाँड थुतिसक्यो?
कस्तो बिलो यार, हेर्नु त। खतरा हानेको रडमा यार।
तर
झ्याक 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 पारेको। सानो बल्छी छैन, पर फुस्कियो कि गरमको भयो चाहिँ फुस्कियो कि ठुलो भएको यो बल्छी खतरा हानेको।
अनि परेन, कस्तो बजियो पनि हो।
ल यसमा बाइट हाने है। ल ल ल ठुलो त
हान्छ लक्क पऱ्यो आयो कि हान्नु
के रहेछ है त, हेरौँ है।
पऱ्यो। एउटा त आयो साथी यार। होइन ए बामे आएको यार।
ए रडमा पनि बाम पऱ्यो यार।
मजाले भएको
रडमा ठुलै आयो बाम।
के आयो? बाम आयो, मैले भनेको नि बाम पर्छ भनेर।
गडौला हालेर फालेको म त आन्द्रा होला भन्छ नि।
गणैला।
ठिक गरेँ गडौला।
ल सागर भाइ अब अलिक ठुलो पार्नु पऱ्यो, यो पनि ठुलो त ठुलै रहेछ है।
कत्रो माछा उफ्रेको देख्नु भयो।
खतरा हानेको थियो, अहिले पनि खतरा हानेको थियो।
ल साथीले पनि उता माथि थापेको थियो, पाऱ्यो है मिठो। ए सिँगे हो? ए ल सिँगे हो कि उसो यो त ए सिँगे रहेछ, कति ठुलो सिँगे हो यार यो त यार, यसले त हान्छ।
सिङ्गे हो के हान्छ
ल साथीहरू सिँगे है यो, यसलाई मारेर राख्नुपर्छ, सिँगेले टोक्यो भने त फेरि।
मार्न पर्छ होला। सिङ्गे हो के सिङ्गे यत्रै हो कि योभन्दा ठुलो
सिँगे सिँगे। ल ल हाम्रो दाईहरू पनि आज ट्याक्क लाएर यहाँ थाल थाप्न आउनुभएको छ है।
बेटा फिस जस्तो भयो त्यो है।
ल यहाँ रेडी गरेर राख्नुभयो रवि दाईले।
माटो पनि
ए आमा कति माछा पार्ने आज हामीसँग, सब कुरा छ। यता थाल भाँडा भड्डु, यता आन्द्रा है, यता बल्छी, के केले पार्ने हो
त्यसले त हान्छ,
ऊ त्यहाँ ढुङ्गा जस्तो छ
यहाँमा नि सब छ आज हामीसँग।
ला डर लाग्छ।
कति पार्ने माछा आज हामीले।
अझै पर्छ होला त्यहाँ सिङ्गे।
सिँगे र जिस्का रहेछ साथी होइन त्यहाँ। Lovely lovely. ल
ल ल यी बाम सानो सानो ठिक्कको साइजको रहेछ ल।
थाप्ने बित्तिकै कि भर्खर देख्ने।
ल दामी यार, डेन्जर बलियो हो त।
ल साथीहरू हामीले बाम है साथीहरू, हुन्छ ट्याक्कै।
यत्रो
ल अब हामीले ट्याक्क कटिङ गरेर रेडी गराएर अब हामीले फ्राई गरेर ग्रेभी हानेर खान लाग्छौँ साथीहरू। अब यो चाहिँ हाम्रो नास्ता आजको खाजा।
यो यहाँबाट चाहिँ सिधा यो जाने बाटो भए त्यहाँ सजिलो हुन्छ।
यस्तो दामी हुन्छ नि बाम आँधी खोलाको,
त्यहाँ वालिङपुर छ नि त,
मजाले
छ्यालब्याल छ है,
त्यसो यहाँ टक्क बाटो हुन्छ नि यो छेउछेउबाट
यस्तो धेरै छ नि। हामीले यो हिजो पारेको है यो बामहरू सब फ्रिजमा स्टोर गरेर राखेको थियौँ आज खाने भनेर है।
कति दिन पारेको होइन?
म त
जन्नतमा छु भाइ।
परेको त हो रहेछ, केटाहरूले थुत्दै नथुतिकन बसेको यी यत्रो बाम परेछ एउटा है।
अघि नै परेछ परेछ भन्न अन्त।
निकाल्छु म निकाल्छु भन्ने, आफूले ननिकाल्ने।
ल ठिक छ ल पऱ्यो। अब एकदम ताजा ताजा है, ताजा ताजा।
म निकाल्छु म निकाल्छु भन्ने।
अब यहाँ यता बन्दैछ, अब यहाँ चाहिँ फ्राई हुँदैछ।
तात्तै चोइँ पारिदिउँ जी।
साथीले बरु बाम पारेको पारेछ है माथिको जालीबाट। ल फेरि मिठो बाम निकाल्यो यार अहिले पनि यार।
यसलाई निकालेर
ल ल अर्को नि बाम पऱ्यो। ल
यही साइजको परेको छैन सर।
मिठो साइजको यो मासतिर सानो साइजको परेको थियो, यो बेलबास आसी चाहिँ ठुल्ठुलो ठुल्ठुलो साइजको परिरहेको छ,
अघि नै पर्थ्यो होला त, गडेर नभएर क्या त्यहाँ।
पल्लो पऱ्यो
राम्रो साइजको परिरहेको छ। ल ल हामी चाहिँ यता पकाउन नि हाम्रो मिज्जूले यहाँ बाम पकाउन लगाइरहेको छ, यहाँ छुट्याइरहेको छ है ट्याक्क, कुन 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 पकाउने कुन फ्राई गर्ने भनेर ट्याक्क छुट्याइरहेको छ।
यो बा एउटै थालमा यत्रो हो होइन होला, होइन अर्को पनि मिसाएर त भिडियोको लागि मात्रै बनाए जस्तो लाग्यो। त्यहाँ हेर्नु न झोडामा।
पढ्दैछ बढ्दैछ माछा है। ल यता पनि हामीले फिसिङ रड थापेछौँ, बाम परे जस्तो छ। ऊ बाम परेछ नभन्दै बाम परेछ त 5 किलोको,
अहिले पनि बाम परेको कि यसमा।
हो र।
तुर्लुङ्गै बाम परेछ नि त 5 किलोको। ल हेर है 5 किलोको अरे यार बाम। नहान न मिसु, नहान न, यस्तो यस्तो मजाको बाम परिरहेको छ।
उता नि बाम पर्यो।
कता? ए उता नि बाम पऱ्यो।
ल ल ल माथिबाट
ल उता नि बाम पऱ्यो अरे है। उता पनि खिच्छु म, उता पनि देखाउँछु। बाम त नन परिरहेको छ, केटाहरू त बामकै सिकारी हो कि। ल माथिबाट परेको यो।
माथिल्लो थापेर
ए ल
के भयो?
फुस्काउँछन् केटाहरूले, फुस्काउँछन् केटाहरूले। ल साथीहरू बाम परिरहेको छ, लभली भइरहेको छ आज हाम्रो। नन परेछ है, नन परेछ है साथीहरू, बामी ननस्टप परेछ बाम। फेरि पाऱ्यो केटाहरूले, पोथी हो, नन पारेछन् केटाहरूले।
पोथी रहेछ यार, पोथी
ल उता बरु परेछ सर भाइ, मास्तिर जानुपर्छ क्या। ए उता नि पारेछ ल, डबल किल।
उता नि परेछ त।
यता नि परेछ ल, डबल किल है साथीहरू।
खै त ले
ल अनि दुइटा हातमा यस्तो समात्छु म त ल, डबल किल मारिस।
डबल डबल परेको कि अहिले पनि परेको थियो है।
ए सेल्टी बनाएर लिएर आएको छ अहिले त। ल दुइटा है साथीहरूले ट्याक्क लाएर। ल दाइ दुइटा समात्नु त हजुरले कस्तो देखिँदो रहेछ दुइटा हातमा। आमा थम्बनेल फोटो।
दुईटा हातमा बाम।
ए दुइटा हातमा लड्डु भने जस्तो दुइटै हातमा बाम।
दुई हातमा बाम।
आमा फेरि पारे यार केटाहरूले यार, कति पारेको यार बाम। यो त ठुलो रहेछ यार। ल आमा यो त बिग साइज रहेछ साथीहरू। ल फेरि पारेछन् यार साथीहरूले।
2 मिनट भएको छैन माछा ल्याएर।
तेरि भ्याइदिनु भयो यहाँको बाम पनि यार। ल भिक्कु दाई, भिक्कु दाईले निकाल्नुहुन्छ। लभली यार। ए निस्क्यो, ए भाग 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 भाग, ए च्याप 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 च्याप।
ओ भाइ,
बल्छी खै विकास दाई? ए जिउँदै हालिदिनु च्याप समातेर दाई, हरिभोकै काँडाले पनि नकोप्दो रहेछ दाइलाई, ठुलो रहेछ यार यो त यार।
जिउँदै हालिदिनु ठुलै रहेछ यो त यार।
ल हो, मासतिर त सानो सानो पर्ने के झ्याउ लाग्ने, पर्नु चाहिँ धेरै पर्ने सानो सानो।
यहाँबाट ठिक साइजको पऱ्यो होइन।
यहाँ बरु लभली मिडियम साइजको ठुलो साइजको पर्दो रहेछ। ल पऱ्यो पऱ्यो है, पऱ्यो पऱ्यो पऱ्यो
बाम पऱ्यो होला कि।
के सर हो? ए फिस्टे बाम रहेछ,
पऱ्यो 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 पऱ्यो। फिस्टे बाम, फिस्टे बाम। यो बिक्को दाइले दिएको गँडेउला हाल्यो दिएको मासै परेन भा, किन भनेको गँडेउला ठुलो गरेर रहेछ कि साथीहरू।
माछै तर्से रहेछ। अनि
हो माछा तर्सेर रहेछ, पऱ्यो है।
बाम पनि कत्रो थियो त नि, एक एक गणौला पनि होइन, योभन्दा ठुलो थियो यार गणौला यार, यो बामभन्दा।
जति ठुलो हजार हो। ल लग्यो नि बामले हाम्रो लट्ठी लग्यो यार साथीहरू यार। खोइ
त्यो त्यहाँ अल्झियो,
ऊ बाम त्यही छ, बाम त त्यही छ, लट्ठी पनि त्यही छ है, त्यही छ।
खै खै खै
ऊ त्यहाँ अल्कियो अल्कियो
टल्कियो त्यहाँ, टल्कियो।
बाम देख्यो त, बाम पनि त्यही छ।
अल्कियो। बाम पनि त्यही छ, लट्ठी पनि त्यही छ।
यहाँ पनि पऱ्यो ल।
यहाँ पनि पऱ्यो अरे। ल ए आमा बाम त छ्यालब्याल पऱ्यो, त्यो लट्ठी निकाल्न पऱ्यो, बामले लैदिएछ यार हाम्रो लट्ठी नि यार। यता पनि पऱ्यो साथीहरू।
कस्तो बगाएको देखेको मैले त बाम हिँड्यो।
ए साथी यो लट्ठीले लैदियो बामले। ल भाइ गयो है, हाम्रो लट्ठी नि लिएर हिँड्दिएको यार।
धन्न यसले अड्काएन त, अन्त त्यो गइसकेको।
ठुलै रहेछ नि त।
कस्तो देखेको मैले त धन्न
तिमीले देखेको?
मास
यहाँ आएपछि देखेको यहाँ।
यहाँ हेरेको त बाँसै छैन।
भाँच्दै भाइ त मासै भाँच्दै, माथिको मास भाँच्दैन
भाँच्न पर्छ सागर बाँस।
हो त, भाँच्दैन। ल ए आमा त बाँसै
हरामी बाम।
जाउ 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 गर
हरामी।
बाम
यहाँ फेरि अर्को नि परेको साथी त्यहाँ, त्यहाँ परेर फालेको कि भाइले बाहिर फेरि।
एउटा उहाँ
बाम त परे परे गरेछ त
अन्त बाम अहिले पर्ने बेला भएछ कि ठ्याक्क।
भान्सा गएको त के हो भान्सा? माछा त
खै अर्को यहाँको,
यहाँ पऱ्यो, तिनवटा परिसक्यो।
खै यहाँको अर्को, ए यहाँ रहेछ।
कुन बाँस भाँचियो? त्यो पनि ठुलै रहेछ, त्यही ठुल्ठुलो परेछ है।
खै सागर भाइले त माथि भान्जाले यसरी भागेर हिँडेको अरे, बामले यसरी लिएर गएको हेर्नु त।
कसले देखेको त्यहाँ बाँस हिँडेको? उहाँ माथिको बाँस हो कि यो उहाँ फर्स्टको?
हो ल ठुलै छ त यो पनि यार, अहिलेको मात्रै छ यार साथी यार।
अँ सागरले परेको
ल यो पनि ल
खैले ले ल साथीहरू दुईवटा बाम एकैचोटि पऱ्यो फेरि है। बाम त हामीले त छ्याल पारियो यार, छ्याल छ्याल पारियो। ल हेर्नु त विकास दाइ यत्रो यार
हेर्नु त कस्तो ठुलो पऱ्यो
धन्नु भएको है।
धन्दै भएको नि तेरीमा बजिया।
अलिक कम कम हुने भयो। यो लोकल खुर्सानी पिसेको है,
विकास दाइले चाहिँ टक्क यहाँ माछा मोल्दै हुनुहुन्छ है।
लोकल पिसेको खुर्सानी
हाम्रो ग्यास उता बालेर तेल तातिसक्यो ट्याक्क लाएर। अब चाहिँ हाम्रो माछा फ्राई होइन दाइ, माछा फ्राई अब हामीले फ्राई गरेको खाइन्छ।
माछा फ्राई च्याप्प खानु,
अनि त्यसपछि हाम्रो ग्रेभी पनि बन्छ नि त आज।
ग्रेभी पनि भन्छ।
ल टक्क लाएर हेर्नु न बाम कस्तो मजा हुन्छ खान है। अहिले फ्राई गर्छु रातो भएको देखाउँछु म साथीहरू।
ए अर्को अर्को यी बाम त परेको परै छ यार, नन स्टप।
खोलातिर खोलातिर हौ के रे? ल ल ठिकै छ। अब के भन्नु त, मेरो पनि पार्दै भन्ने कुरा गर्नु पऱ्यो।
माथि खोला माथि भयो बिचमा पनि त्यो पानीमा पनि पार्छ अलिक पार्छ।
भएन क्या।
ल हाम्रो बाम त रातो भएर निस्क्यो साथीहरू, बबाल भएर। ल अर्को लट्टै फेरि।
पनि पाऱ्यो,
ओए यता पऱ्यो है फिसिङ रडमा बाम।
यता नि आयो।
ए उता नि आयो फेरि।
यता नि आयो यता।
ए अब कता कता खिच्ने यार मैले है, भ्याइ नभ्याइछ मलाई। ल यता नि बाम पऱ्यो, यता नि पऱ्यो फेरि। ए आमा ल छ्याल पऱ्यो है, छ्याल ब्याल।
ल त अर्को हेर्नु।
ल
ल
रवि दाई के गर्नुभयो यार हजुरले यार, बाम हेर्नु न यार, बामे दाई यार, हजुर यार बामे दाई यार, हजुरले अस्ति बामे दाई त नि।
ओके ओके। दामी दाइ नहुने नि यार भाइ,
लभली है साथीहरू। ल बाम मिठो परिरहेको छ, मजा आइरहेको छ, माछा परेपछि मजा हुन्छ क्या।
अन्डा
बामको अन्डा छैन, डाइरेक्ट यत्तिकै बनाइदिने कि।
टमाटरहरू त ल्याएन होला होइन?
ल फेरि बाम पऱ्यो है, पाँचवटा भयो यसमा।
पाँचवटा पऱ्यो यसमा।
आमा लभली है लभली है भाइ। ल ए यससँग पाँचवटा पऱ्यो फिसिङ रडमा। ल बाम दामी पारिछ यार हामीले आज माछा। ल
बामे रोड हो क्या यो?
बामे रोड अरे। ल साथीहरू मिठो परेछ बाम।
भाइले पार्यो नि बामे भाइले।
हो दाइले पारेर चाहिँ बामे दाइ अरे होइन। ल भान्जा
चढेको कि यहाँनिर
डेन्जर पर्ख्यो त। ल फ्राई बामै।
बाम सुट पडो।
ल
चप्प चटनीमा होइन,
ल कस्तो भयो
चटनी चटनी हेरौँ,
मिठो छ दाइ।
भएन?
चटनीको स्वाद दामी आयो।
क्रिस्पी
धनियाँ हालेको छ
पतना।
ए पतना।
हाम्रो ग्रेभी पनि बवाल होला जस्तो छ साथीहरू।
पानी
ल बामै बाम है साथीहरू, सबै बाम हो। आमा खत्रै होला जस्तो। ल उता फ्राई चपाउँदैछौँ है, उता फ्राई चपाउँदै उता ग्रेभी। ल साथीहरू यस्तो मजा। बवाल कुरुम कुरुम झुरुम झुरुम।
सर्प पकाउने भयो।
रवि दाई कुक हाम्रो दाई।
Snake fry
यता यो के को अरे रक्सी?
orange wine.
orange वाइनसँग ट्याक्क माछा है। ल साथीहरू चटनीसँग च्वाप्प डोबेर हेर्नु न बाम, लोकल बाम। त्यता ग्रेभी बन्दैछ क्या, लभली भएर खस्दैन नि होइन यो बेला मुखमै खसाल्ने हो। लभली लभली भइरहेको छ। खोलाको किनारमा बसेर खान कम त मजा आउँछ, फ्रेस फ्रेस बाम।
गरेर के दिनमा राख्ने अहिले चाहिँ हामीले सबै डाउन गरेर जिरो ब्याक्टेरिया बनाएर चाहिँ माथि
ओहो यहाँ त बाम निस्केर बसेर रहेछ नि त साथी। यो उस त बामै परेछ यहाँ त, परेर बसेछ। ए अल्छी साथी, यो त आऊ त, भाग्छ। ए आयो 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 आयो। ल साथीहरू यहाँ बाम परेर बसेको रहेछ, थपिँदैछ, उता पाक्दैछ, रमाइलो साथी। ल थपिँदैछ है बाम साथीहरू। हाम्रो अहिलेसम्मको माछा हेर्नु न कति धेरै भइसक्यो यहाँ है। अहिले सफा गरेर ट्याक्क राम्रो देखिन्छ। हाम्रो यहाँ फोहोर भयो कि राख्दा राख्दा माछा त छ्यालब्याल भइसकेको छ, यत्रो भइसकेको छ। ल आमामा माछा छ्याल भएछ, छ्याल लभली। यहाँ थियौँ हामीले वेटिङ थापेछौँ है साथीहरू। माछा परेछ साथी, माछा परेछ अरे, हेरौँ है कत्रो पारेछन् साथीले। ठिक्कको हो, हेरौँ त, हातमा लिने त थाहा हुन्छ कि सानो छ हो खै।
आइसक्यो उता हो माथि माथि करङ्गे रहेछ यो।
ओए ओ यार राम्रो राम्रो परेछ माछा, करङ्गे परेछ साथीहरू। ल हाम्रोतिर धेरै पछि फाल्नेमा पऱ्यो यो करङ्गे।
धेरै पछि पऱ्यो।
हाम्रोतिर करङ्गे भन्छ, हजुरतिर के भन्छ यसो कमेन्टमा भनिदिनु होला साथीहरू है। अघि नै परेर बसेको रहेछ, हामी त तल पकाउनुतिर लाग्यौँ। ल साथीहरू ग्रेभी नै रेडी भयो ट्याक्क भुजासँगै। अब हामीले ट्याक्क यस्तो बवाल भयो माछा है। अब ट्याक्क बसेर खाइन्छ, भोक पनि लाग्यो। यस्तो भएछ, चाखदिउँ है त माछा। यो ठुलो मामको पिस खाइदिउँ, तातो आथु थुतु तातो पोलो। बवाल बवाल मिठो। केटाहरूले दामी पकाउँछ यार,
मिठो भन्दा एक्लै खाने
यस्तो मिठो बनायो केटाहरूले यार। बवाल चटनी बवाल।
हातै पोल्यो।
ल खायो त साथीहरू आजको खाजा। माछा मारिरहेको छन् केटाहरूले अझै नि, मजा आयो आजको त, आजको दिन मजा भयो।
तिमी खाने हो कि माछा?
ल ल साथीहरू आजको दिन पनि रमाइलो भयो। माछा मारियो टन्नै, माछा मारेर नि खाइयो है, टन्न खाइयो। अब यहाँ सफा गरेर ट्याक्क हामी अब निस्किन लाग्यौँ है। अनि आज चाहिँ माछा यति मारियो, हेर्नु न कस्तो राम्रो राम्रो माछा मारियो आज। बामै बाम बाम, अनि यो के भन्छ यसलाई करङ्गे है, मिठो माछा मारियो, खाना नि खाइयो, टन्नै खाइयो। बेलबास भन्ने ठाउँबाट राम्रो माछा मारियो। यो चाहिँ मिटरको र भन्छ है। अब जानु त मन छैन, त्यही पनि अब घर घर अलिक टाढा छ, आज हामी अलिक टाढा आइएको थियो, त्यही भएर अब बेलामै हिँड्नु पऱ्यो है।
ठुल्ठुलो माछा उठेछ यहाँ अहिले।
कत्रो कत्रो उफ्रेको थियो माछा।
माछा छ्यालब्याल छ साथीहरू, मार्न आउनु सक्नुहुन्छ बेलबास भन्ने ठाउँमा। अब निस्किन पर्छ साथीहरू है, ढिलो भयो। ल आजको लागि यति नै साथीहरू, अब अर्को भिडियोमा चाँडै नै भेटौँ ल। श्रेष्ठ भ्लग हस्, thank you, bye bye साथीहरू।